यहाँ चाहिँ समीर दाइले खाइराख्नु भएको छ है। चोरले खाए जस्तो गरेर खाइरहेको छ मान्छेले यहाँ चाहिँ, हेर्नु होला। Guys, welcome to back my new vlog भन्दै नि आज भ्लग स्टार्ट गर्नु गइरहेको छु। अहिले म रुममा छु अनि आजको मौसम चाहिँ हेर्नु होला है। अहिले 2-3 दिन हुन लागिसक्यो पानी परेर भएको छ। अहिले चाहिँ हेर्नु पुरै बादल चारैतिर लगाइरहेको छ है। अनि उता पनि हेर्नु पुरै कालो बादल लाग्छ। अहिले चाहिँ म रुममा आएको छु। अब चाहिँ हामी समीर दाइ र म चाहिँ उता दोकान जाने भन्छु मैले ट्र्याक स्याक लिनको लागि। ल अहिले चाहिँ हामी जान लाग्छौँ दोकानतिर। समीर दाइ चाहिँ नुहाइधुवाइ भएर आउनुभएको छ। म चाहिँ अब गएर ट्र्याक स्याक लिएर अनि त्यहाँबाट रुममा आएर अनि नुहाएर होटल जान्छु। र तपाईँ हामी चाहिँ जाँदैछौँ हेर्नु होला। तल झर्दैछौँ है सिँढीबाट। ल अहिले चाहिँ हामी जान लागिरहेको छौँ है। तल आइसक्यौँ, तल चाहिँ जान लागिरहेको छौँ। यो मान्छे चाहिँ जहाँ जाँदाखेरि कि बाटोमा चाहिँ फोनै चलाउने क्या, फेरि फोन नचलाइकन चाहिँ हिँड्दै हिँड्दैन मान्छे। कुन दिन कहाँ जागिन्छ त मलाई पनि थाहा छैन है। अब चाहिँ हामी जान लागिरहेको छौँ। आज चाहिँ पानी पर्ला जस्तो भएको छ मौसम, हेर्नु होला। 3-4 दिन हुन लागिसक्यो पानी पर्ला, पानी परिरहेछ, हल्का हल्का पानी परिरहेछ। अनि अझ एउटा कुरो भन्न चाहन्छु, भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि त्यति भन्दै अब अरू भिडियो बनाउँछु, हेर्नु होला। यो चाहिँ इबी अफिसको करेन्टहरू युज गर्ने ठाउँ हो, करेन्टहरूको। यता चाहिँ जेसिबी रोकिरहेको छ यता है। यता चाहिँ हाइवे ब्रिज छ ऊ पुरै यतातिर। हेर्नु यो चाहिँ हाम्रो इन्डियाको बस है गइरहेछ यता, चेन्नईको बस। हेर्नु गाइस, अहिले चाहिँ हामी सिक्को आइपुगिसक्यौँ यहीँ। सिक्को उतातिर चाहिँ काटुर भन्छ नि, यतालाई चाहिँ सिक्को भन्छ नि। यो यहाँबाट पुरै भित्र गयो भने चाहिँ कम्पनी एरिया छ यता चाहिँ पुरै। यहाँबाट भित्र गयो भने चाहिँ पुरै कम्पनी एरिया छ यता चाहिँ। अनि हेर्नु गाइस, दोकान आइपुग्नु लागिसक्यो, उहाँ छ दोकान चाहिँ ऊ। अनि दोकानबाट ट्र्याक स्याक किनेर अब हामी रुममा जाँदैछौँ फेरि। अब फेरि मेरो फोनको टेम्पर ग्लास चेन्ज गर्न छ। अब फेरि मोबाइल दोकान गएर टेम्पर ग्लास चेन्ज गर्ने हो। अनि अहिले चाहिँ हामी ट्र्याक स्याक लिएर नयाँ टी सर्ट ट्र्याक स्याक लिएर जाँदैछौँ अब।
550।
ए, हेर्नु होला बाटोतिरको भ्यू। यहाँ चाहिँ समीर दाइले खाइराख्नु भएको छ है। चोरले खाए जस्तो गरेर खाइरहेको छ मान्छेले यहाँ चाहिँ, हेर्नु होला। कपडा सपडा किनेर रुममा गएको थियौँ अनि समीर दाइले चाहिँ आँप किन्नुभएको छ यहाँ। यी सुँगेर बसिरहेको छ मान्छेले। बाटोमा आँप भेटाएर नि आँप किने। अब हामी जाँदैछौँ अहिले चाहिँ रुममा, हेर्नु होला। कति पऱ्यो समीर दाइ?
50 रुपियाँ हो बरु, दुईवटा आँप 50 रुपियाँमा दिएको छ।
दुईवटा
चोर्न हिँडिन्थ्यो।
मान्छेको दुःख दुःख सुन्नु।
दुईवटा आँप पनि 50 रुपियाँ हालेर अनि खानु पऱ्यो।
ल उताबाट कपडा सपडा किनेर त्यहाँबाट फेरि फोन दोकान गएर टेम्पर ग्लास टाँसेर अनि त्यहाँबाट हामी चाहिँ अब रुममा आइपुगेछौँ। यहीँ रुममा जाँदैछौँ। अब रुममा गएर म नुहाइधुवाइ गरेर अनि त्यहाँबाट कपडा सपडा फेरेर पुरै उयो गरेर अनि त्यहाँबाट होटल आउने म। अब 6 बज्न लागिसक्यो, टाइम पनि छैन धेरै। अब छिटो छिटो गरेर नुहाउने हो। अनि समीर दाइ चाहिँ जाने फोन त यो मान्छे त छोड्दैन है, कुन दिन कहाँ जान्छ साँच्चैको। च्यानल फाइनल रुममा आएर नुहाइधुवाइ गरेर अनि बाहिर निस्केर हाम्रो समीर दाइले यहाँ आँप खाइराख्नु रहेछ है। अनि लिनु प्लेट माग्न चाहिँ किन धर मान्छेले यस्तै गर्छ कि यारमा, आफूले खाना युज गर्छ, मलाई धुन भन्छ यार चुतिया। अनि हेर्नु होला यहाँ कस्तो उता चाहिँ कति कालो भएको छ पानी पर्दा चाहिँ। हेर्नु होला हाम्रो कटिङ मास्टर आँप काट्नु खतरा पाराले काट्नु भएको छ है। मान्छेले भिडियो हेरेर सिकायो पनि। अझ एउटा कुरो भन्नुपर्दा त्यो म्याङ्गो जुसको एड चल्छ है, त्यही एड हेरेर चाहिँ थाहा भयो मान्छेले, अरू त केही होइन है। यो हेर्नु होला हामी किशोर दाइ चाहिँ भित्र यो फोन हेर्दै हुनुहुन्छ। भर्खर यहाँ खाना उठाइदिएको अनि यहाँ फोन हेरेर बसिराख्नु छु किशोर दाइ चाहिँ। अरू चाहिँ सबै होटल गइसके, सन्दाई अनि एउटा बुढो छ त्यो चाहिँ होटल गइसक्यो नि तिनीहरू चाहिँ। अनि हामी मात्रै छौँ अहिले। अब हामी पनि जानु लाग्यो आँप साँप खाएर एउटा खाऊँ न यार। आँप चाहिँ खतरा गुलियो छ है, यो चाहिँ म भन्छु आँप चाहिँ खतरा गुलियो छ। म हुन चाहिँ समीर दाइले है आँप किन भने चाहिँ म चाहिँ नकिन भनिरहेको थिएँ, अनि किन भनेर किने हो। अहिले चाहिँ हेर्नुलाई यहाँ चाहिँ च्यात्या 200को नोट राख्दैछु मैले चाहिँ, कसले टिप झुकिन्छ त मलाई पनि थाहा छैन। अनि म चाहिँ भित्र जान लागिरहेको छु। समीर दाइ आँप लिएर सर्भ गर्दै हुनुहुन्छ। त्यो पत्थरमा काट्छ नि आँप त कस्तो कस्तो पारेर त्यस्तै काटे अरे क्या। भित्र लाइट बाल्नु न हौ।
अब चाहिँ हामी होटल जान्छौँ। ओ जाम के यार, टाइम भइसक्यो अहिले, कराउला। फाइनल टाइम भइसक्यो, अब चाहिँ हामी घर जाँदैछौँ है। आज बस्न नि पाइएन, सिधै कामबाट आइयो, समीले नुहाउनु भयो, म चाहिँ एकछिन यताउता गरिरहेको थिएँ। अनि त्यहाँबाट सिधै कपडा लिन गयो हो। कपडा लिन आएर त्यहाँ टेम्पर ग्लास लगाउन गएर अनि त्यहाँबाट सिधै रुममा आएर नुहाइधुवाइ गरेर एकछिन आएको टाइम भइसक्यो, अब जान लागिरहेको छौँ। ठ्याक्क कति 6 बजिसक्यो। अब गएर अनि काम साम गर्ने परिहाल्यो। दिनकैको त त्यही हो, कति बनिराख्नु र होइन। फाइनल रोडमा आइपुगिसक्यो है, अनि जाँदैछौँ होटलतिर। टेम्पर ग्लास चेन्ज गर्नु चाहिँ म यो दोकानमा आएको थिएँ, यहीँ ठ्याक्क होटलको साइडमै छ यहाँ टेम्पर ग्लास चेन्ज। फाइनल होटल आइपुगिसक्यो है, यहाँ सन्जय पराठा हालिराख्नु भएको छ। अहिले चाहिँ म होटलमा छु, अनि बाहिर चाहिँ हेर्नु ल पानी परिरहेछ। पानी परिरहेको बेलामा यता चिया खाँदैछु, चिया। अनि यता अगाडि चाहिँ पानी परिरहेछ, उता चाहिँ देखेको छैन होला, यताबाट हेर्नु होला है, पानी परिरहेछ हेर्नु होला बाहिर। ल बाहिर पुरै पानी परिरहेछ। अनि यो टिन बजेको कारणले गर्दा मेरो आवाज पनि राम्रो नसुन्ने होला, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला भनेर। अनि हेर्नु होला बाहिर चाहिँ मस्त पानी परिरहेछ, तर देखेको छैन भिडियोमा चाहिँ। अनि यता चाहिँ हाम्रो समिताले काहीँ काट्दै हुनुहुन्छ साम्बरको लागि। अनि पानी परिरहेको चिया खाने मजा आइरहेछ हेर्नु होला। पानी परिरहेछ, पानी पर्दा पर्दा करेन्ट पनि गइसक्यो, पुरै अँधेरो भइसक्यो। अनि बाहिर चाहिँ उस चार्जिङ लाइट लगाएको छ बाहिर चाहिँ, खतरा पानी परिरहेछ बाहिर चाहिँ हेर्नु होला। त्यहाँदेखि चाहिँ खतरनाक परिरहेछ, पुरै भइसक्यो, करेन्ट सरेन्ट पनि गयो। कसले चिकन काट्ने है, चिकन पनि बिचल्लीमा छ यहाँ नकाटिकन। फेरि चार्जिङ लाइट फेरि भित्र मात्र बाहिर मात्र लाउनु मिल्छ, भित्र चाहिँ अल्को भएर चार्जिङ लाइट पनि छैन, लाउन पनि मिल्दैन भित्र। अनि त्यही भएर फाइनली करेन्ट आइसक्यो गाइस, हेर्नु होला करेन्ट पनि आयो। र अब चाहिँ म चिकन काट्छु, अनि त्यहाँबाट फेरि भिडियो ओपन गर्छु है त। त्यतिसम्मलाई वेट गर्नु। होटल सोटल बन्द गरेर अब हामी रुममा जान्छौँ। अनि आज चाहिँ पानी बोक्ने पालो मेरो पर्छ, यहाँ पानी बोकिरहेको छु। एउटा चाहिँ काम नपाएर यहाँ सिटी बज्दै हिँडिरहेको छ बौला। अनि हेर्न जान्छौँ। आज किशोर बाइक चाहिँ सिकेर छिटै रुममा गइसक्नुभयो। अनि हामी अहिले आएछौँ कि अनि पुरै अँधेरो भइसकेको छ। यो चाहिँ कुकुरलाई खाना दिइराख्नु भएको छ। र म चाहिँ अहिले चाहिँ रुममाथि आइसकेँ फाइनली, हेर्नु होला। अनि यहाँ चाहिँ पछि लाउँदै हुनुहुन्छ, अनि म चाहिँ माथि भिडियो बनाउँदै बसिरहेको छु। हेर्नु होला यतातिर चाहिँ पुरै कुहिरो लाएर कस्तो केही पनि देखेको छैन। राति पनि पानी पर्छ जस्तो छ हेर्दाखेरि चाहिँ। अनि आजलाई यो भ्लग यति नै भन्दै यो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। अनि नेक्स्ट भ्लगमा भेटौँला, तबसम्मलाई बाई।